पुस्तान्तरण भन्ने आएको छैन। संयोग कस्तो परेछ भने आजका लेखक बसन्त पनि मेरो नाताले नाति, संविधान सभाको सदस्य रिता शाही मेरो नाति हो, प्रतिनिधि सभाको सदस्य रङ्गवती शाही मेरो नाति हो, अहिले केन्द्रीय सदस्य पनि हो। म जिल्लाको कुरा गर्दैछु। हुम्लाले हेर्ने हो भने त यो बाजे पुस्ताबाट चाहिँ पुस्तान्तरण त नातिमा पुगिसक्यो त। मेरो जिल्ला कार्य समितिमा हेर्नुहुन्छ भने 42 वर्षभन्दा माथिका कार्य समितिमा छँदैछैन। हुम्ला जिल्लामा हेर्नुहुन्छ भने 42 साल 42 वर्षको उमेरभन्दा तलका छन्, युवाहरूलाई नै गर्छन्। त्यति मात्रै होइन, अहिले अर्को एउटी भान्जी छन्, तिनी त प्रदेशमा मन्त्री नै भइसके। यो के पुस्तान्तरण होइन र? यो के हस्तान्तरण होइन र? कम्तीमा अरूले नगरे हुम्लाले चाहिँ नमूना देखाएको छ। म गर्वका साथ भन्न चाहन्छु।